हेलो हेलो साथीहरू, सबैजनालाई स्वागत, सेवा सेवाहरू, welcome छ मेरो युट्युब च्यानलमा साथीहरू। अनि साथीहरू आज पनि म चाहिँ उठेर चाहिँ यहाँ मेरो टाउको सोको नुहाइसकेर चाहिँ म भ्लग सुरु गर्दैछु साथीहरू। अहिले चाहिँ बिहानको 7 बज्दैछ। सबैजनालाई शुभ दिन साथीहरू, हजुरहरूको दिन शुभ रहोस् भन्दै आजको भ्लग पनि सुरु गरेको छु साथीहरू। अनि मेरो भिडियो चाहिँ सदा चाहिँ त्यस्तै छ साथीहरू, दैनिकी होइन रुटिन त्यही हो, के के गर्छु कसो गर्छु समेट्ने कोसिस गर्छु साथीहरू है सकेसम्म। अनि आजभोलि मौसम पनि त्यति राम्रो छैन, कहिले घाम लागिहाल्ने, कहिले पानी परिहाल्ने, कहिले हावा हुन्डरी आउने है, त्यस्तो भइरहेछ साथीहरू। त्यो भएको कारणले चाहिँ मेरो भिडियोहरू चाहिँ के कसो हुन्छ साथीहरू हेर्दै रहनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज एउटा कमेन्टको साथमा साथी जोडिनु होला साथीहरू। नयाँ साथीहरूले सबैजनाले सपोर्ट गर्नुहोला। म पनि एकदमै नयाँ छु साथीहरू है, के गर्नु त्यही त हो नि अब। अनि साथीहरू आज चाहिँ हेर्नु न यस्तरी घाम लागिरहेछ है, घाम लागिरहेछ, ए देख्न सक्नुहुन्छ। अहिले फेरि एकछिनमा हावाहुरी पानी पनि पर्न सक्छ साथीहरू। हाम्रो यो क्यारेबियन कपुरको बिरुवा चाहिँ यस्तो दामी भएको छ नि साथीहरू। सुरुमा ल्याउँदाखेरि थोरै सानो यस्तो एउटा एउटा हाँगा लिएर रोपेका थियौँ हामीले चाहिँ। अनि यो चाहिँ अहिले चाहिँ यति ठुलो भइसक्यो यो। साथसाथै त्योसँगै उस त्यहाँ पर हामीले गमलामा पनि राखेको छौँ साथीहरू। त्यो चाहिँ त्यसलाई चाहिँ अस्ति नै हालेको, अनि त्यो पनि अब पछि फेरि हाल्नुपर्छ। यस्तो भइरहेछ साथीहरू। यहाँ चाहिँ कस्तो राम्रो लाग्ने क्या यो चाहिँ हेर्नु न साथीहरू, फुली सेम पो त हामीले नाकमा लाउने फुली जस्तै भएर फुल्दो रहेछ यो। मलाई चाहिँ थाहा थिएन, हामीले सुरुमा ल्याउँदाखेरि चाहिँ सानो लिएर रोपेको थियौँ। अनि अहिले चाहिँ हामीले यो कटिङ गरेर यता सारेको साथीहरू। यिनीहरू पनि यत्रो यत्रो भइसक्यो है। यहाँ चाहिँ हामीले टिमुरको दल राखेको साथीहरू, हेर्नु न यत्रो राम्रो रोपेको मात्रै यो रह्यो, त्यो पलाएको छ। फर्स्टमा चाहिँ यो पलाएको हो, यो चाहिँ दाना लिएर दल राखेको साथीहरू हामीले चाहिँ है। अनि त्यस्तो भएको छ। अनि यो अस्ति भर्खरै हामीले यहाँ गमलामा सिफ्ट गरेको साथीहरू, यो चाहिँ पछि अरूमा हाल्नुपर्छ भनेर यहाँ चुडेर त्यति पात चुडेको थियो, त्यहाँ एकै ठाउँ राखेको थिएँ गुजुङ गुजुङ। पानी घाम पानी घाम पानी घाम पानी भइरहेछ साथीहरू। अनि साथीहरू हाम्रो दैनिकी चाहिँ यही हो। यहाँ साग केलाउने कार्यक्रम हुँदैछ। मेरो काइँली बहिनी ऊ चाहिँ त्यहाँ के गर्छ खोइ, दाउरी चाहिँ
दौरी पनि के कोटाउँदै बसेको छ।
के कोटाउँदैछ?
म सकेर
आगो के छ पर खाना नबसाएको
बस त अनि तेरो काम जाँदा दौडी जाँदा उठ उठ म सकेर के छ।
साथीहरू चाहिँ यहाँ चामल चौलाउँदैछ है। साथीहरू हामी चाहिँ यहाँ टोमेटोको अचार बनाउन लाग्दैछ बहिनीले। चुलाको हालत चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एक दिन लिपेन भने हिजो नलिपेको बर्बादको ब भइसकेको छ भन्नु अरे।
भत्केर अनुहार सब बिगाएछ।
माटै त्यस्तो खालको छ कि साथीहरू। हामीले घर लिप्ने चाहिँ त्यहाँ थोरै ल्याउँछौँ उताबाट, अनि त्यस्तो छ क्या, लिप्दा फेरि सेतो सफा, अनि फेरि लिपेन भने कालो हाँडी छे राम्रो देखेन। यो चाहिँ टोमेटोको अचार साथीहरू आज हाम्रो बिहानको खानाको लागि रेडी हुँदैछ। यहाँ केलाएर है, डढाएर पोलेर। अनि यहाँ हाम्रो पाक्दैछ तरकारी साथीहरू, तोरीको साग है साथीहरू। यो चाहिँ आज चाहिँ यहाँ बिहानै घर लिप्नु सुरु गरेको साथीहरू है। अब हिजो लिपेको छैन नि त, त्यही भएर यहाँ लिप्दै गरेको है। साथीहरू मेरो छोरा चाहिँ आज मोटाएर स्कुल गएको छैन। यसरी मोटाएपछि कस्तो देख्दो रहेछ खोइ यता के के लाग्यो यहाँ फेरि बारुला नि साथीहरू त्यहाँनिर चलाएछ कि कुर्सीमा उग्ली उग्ली, अन्त मजाले क्या उसको त पुरा ठोकेर स्कुल नजाने लाज हुन्छ अरे क्या आज फेरि।
त्यही भनेर स्कुल गएकै छैन आज ऊ चाहिँ।
मलाई भोक भएछ।
टोइलेट आयो अरे। अब टोइलेट आयो, ल जाऊ,
साथी चाहिँ
मम्मी छु त अनि।
उता उता।
ल
आउनु न।
अस्ति मैले यहीँबाट कटिङ गरेर साथीहरू पोलीमा हालेको है, हेर्नु न कस्तो मजा लाग्छ है। अब यो एकचोटि एक सरो मजाले फुल्छ साथीहरू, अनि त्यस पछाडि फेरि यसलाई पोलीमा हाल्नुपर्ने हुन्छ। अनि यो चाहिँ हेर्नु न साथीहरू, भीमसेन पाते के बुवाले यो चाहिँ थाङ्रा हुन्छ भनेर यहाँ रोपिदिनु भएको। यहाँनिर लहरे आँप पनि छ त्यहाँनिर, मैले हिजोको भ्लगमा पनि बनाएको थिएँ थोरै। यहाँ म चाहिँ छोरालाई रुँगेर बसेको छु, उसलाई चाहिँ साथी चाहिन्छ टोइलेट आउनुलाई पनि साथीहरू। अनि हाम्रो चाहिँ साथीहरू पुरा त्यो गाईको मलले गर्दा त्यो बिरुवामा नि सबै खुङ्गुले किरा लागेर बिरुवाको जरा जरा काटिदिएको छ। बिचरा उसले चाहिँ बिरुवा काट्नु पनि खोजेको होइन, त्यो के भन्छ मल खानुलाई पसेको होला, तर सबै के खुर्सानीहरू यसपालि खुर्सानी कतिको ठहरिन्छ भन्ने कुरा छ। जरा जरा सबै काटिदिएको छ। अनि काउलीमा पनि त्यस्तै गरेको, गोडेर पुरा काउलीबाट निकालेको किरा बुवाले चाहिँ है कस्तो घिनै लाग्दो गरेर नि सबै काटिदिएर, अरूभन्दा नि अब त्यो रोपेको बिरुवाहरू खुर्सानीदेखि लिएर काउली अनि साग त त्यतिकै छरिदिनु भएको छ बुवाले, बर्खामा अब फुलिहाल्दो रहेछ। अनि त्यही भएर अलिअलि यसो यसो सब्जीको उयो चाहिँ हुन्छ भनेर चाहिँ के भन्छ त्यसलाई अब अलिअलि छरिदिएको, नत्र त अब रोपेर मजाले गर्दा पनि हुन्थ्यो होइन। अलिकति बिउले पनि 6-7 3-4 महिना 6-7 महिना 3-4 महिना मजाले मनक्कै पुग्यो भने त भनेको त भएन, काम लागेन साथीहरू, सबै फुल्यो। अनि त्यत्तिकै छरिदिनु भएको छ टिप्दै खाने भनेर। अनि हेर्नु न अघि नै मैले भनेको थिइनँ साथीहरू, मौसम यस्तो छ अहिले, धुम्म न धुम्म परिरहेछ। अहिले एकछिनमा फेरि पानी पनि ढरङ पर्न सक्छ साथीहरू। मेरो छोरा चाहिँ पुरा बारुलालाई घोचेछ कि, अनि अनुहार सुनेर स्कुल गएको छैन, उसको छेमा चाहिँ स्कुल गयो। अनि हामी चाहिँ खाना पनि खाइसक्यौँ साथीहरू है। अनि हेर्दा हेर्दा हेर्नु न साथीहरू, मकै पनि अब ए त्यत्रो फलिगयो। अब अलिक दिन पछाडि त यसो टोक्नु मिल्छ यो एरियाको चाहिँ, उताको चाहिँ अब बिस्तारै पछाडिको भयो। अनि साथीहरू अहिले चाहिँ म के भन्छ झरी बर्खाको मौसम छ नि त। अनि हेर्नु न साथीहरू, यहाँ हिलो के यो बाटोमा साह्रो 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 हिलो हुन्छ। अनि परसम्म बिछाउने भनेर हिउँदो लाग्यो भने जाडो हुन्छ। यहाँ बुवाले यहाँ ढुङ्गा सारेर राख्नुभएको छ यहाँ बाटो बनाउनेलाई। अनि यता हेर्नु न सानो सानो आँखा देख्दै हुनुहुन्छ। अनि त्यसरी अर्कालाई बिना सिप्टीमा चलाउँदा त कसो गर्दो रहेछ बारुलाले, हँ कसो गर्यो बारुलाले? पुरा मेरो छोरा चाहिँ नि बाठो भएर के कुर्सीमा चढी चढी भाटाले घोचेछ के। साथीहरू यिनीहरूलाई चाहिँ यतापट्टि सिफ्ट गराएको के, अब झापामा धेरै गर्मीमा बस्ने बानी भएको नि त, त्यही भएर त्यहाँ भित्तामा चाहिँ अलिक चिसो भयो जस्तो लाग्छ, खै बाँच्छ कि बाँच्दैन हो। हल्का बढ्नु चाहिँ बढेको छ साथीहरू। भात पनि मजाले खान्छ है, भात मुसेर दिनुपर्छ, यस्तो मजाले खान्छ नि यिनीहरूले। अनि आज चाहिँ आमा छोरा घरमा होइन, आमा छोरा होइन छोरा चकचक गरेर नि हो स्कुल जानु नमानेको लाज हुन्छ अरे उसलाई, हेर्नु न त्यसरी अनुहार त्यत्रो बनाइरहेको छ नि। भर्खरै जस्तो लाग्छ साथीहरू यो एरियालाई चाहिँ अस्ति हामीले बाँझो खनेको, तर अहिले मकै त्यत्रो भएर पनि यहाँ चाहिँ हेर्नु न साथीहरू किराले खाएर राम्रो राम्रो हगेको कि त्यो के हो, पुरै भर्खरै जस्तो लाग्छ। निकै भइसकेछ भन्ने कुरा चाहिँ मकैले देखाइसक्यो भन्दा कि सबै खनेको नि त हामीले तिन चारजना भएर बाउ बाउ अनि हामी तिनजना दिदी बहिनी भएर यहाँ सबै यो एरिया। मेरो छोरा चाहिँ हेर्नु न हिरो भएर त्यो बुवा चाहिँ यहाँ के गर्दै हुनुहुन्छ कुन के गरेको बुवा त्यहाँनिर के गरेको?
यहाँ बलुवाहरू फिटेको माटो यहाँ राख्नुलाई खोजेको।
बलुवाहरू फिटेको माटो कहाँ
यहाँ।
बलुवा हो त्यता टाउकोमा लाग्छ है फेरि अहिले अघि आँखा बिग्रेको छ फेरि टाउको बिग्रिन्छ।
अहिले पानी नपरेको बेला यो जारिङ्गोहरू टिपिराख्नु पऱ्यो बुवा, चुडिदिउँ कि एकचोटि सबै तल तल
सबै कहाँ कहाँ छ अलिक तल तल टिप्नु। त्यो ठुलो पत्ताहरू पनि टिप्नु कि मसिनो काट्दा हुन्छ त।
यिनीहरू
हो त्यो तलै अलिक अलिक मुनि नै चोड्नु डल्लै
यति नै साथीहरू। यहाँ तरकारी अहिले पानी पऱ्यो भने फेरि एकछिनमा
तलतिर। अनि हो त्यो पत्ताहरू पत्ताबाटै मसिनो काटेर गर्दा हुन्छ।
के भन्छ उयो हुन्छ,
अन्त चट्ट हो त्यसरी भए चाहिँ पछि आँखा आउँछ। ऊ त्यो उता पर भित्र पनि गर्नुपर्ने, उताबाट पछि
पानी पर्छ है। छोड्नु बोको सानो बोको, आँखा पनि देख्दैन पो होला है आज त मेरो छोराले त। ल हिँड्नु जाउँ अब। मामु छोरी चाहिँ साग टिपिराख्ने। अब मौसम यस्तो भइरहेछ साथीहरू है, अहिले दिउँसोको समय भइरहेछ 12-1 बजे होला।
त्यो जारिङ्गो त्यो पर पर पनि सबै हेरेर
ल म सबै टिप्छु, भरे बेलुकाको तरकारी हुन्छ। यसलाई यहीँ तलै फेदै।
हो त्यसरी चोर्ने अनि पछि आँखा आउँछ।
ल छोरो कता हिँडेको तिमी त घरतिर पो हिँड्यौ त, यता आऊ न, अझै टिप्नुपर्छ यहाँ, खोज्नुपर्छ। बारीभरि छ तरकारी पुग्ने गरी टिप्नु पऱ्यो नि, तरकारी पुग्ने गरी।
त्यो उता पर उता माथि त्यहाँ पनि हुन्छ त्यहाँ
अँ यहाँ अस्ति हामीले एकचोटि टिपेर खायौँ साथीहरू, अस्ति बहिनी र हामीले टिपेको यहाँ।
खोर्सानी मात्रै लाने त्यहाँ अलिक उँभो त्यहाँ हुनु पर्ने
यहाँ नै छ, तर यो त ऊ नचुड्नु रहेछ हौ, चुडिसकेको छ,
किन मेरो
सानो पलाउँदैछ भर्खर। यो खालको पालुङ्गी चाहिँ राम्रो हुन्छ कि होइन बुवा?
खै नि।
ए यो पालुङ्गी हो नि, यो पालुङ्गी हो, यो चाहिँ फेरि लट्टे, लट्टे र पालुङ्गीको पात फरक हुन्छ नि, यो पालुङ्गी यो लट्टे। ल हिँड्नु हिँड्नु छोरा। ए यहाँ चाहिँ हाम्रो बुवाले चाहिँ साथीहरू कम्पोस्ट मलको लागि अब यहाँभित्र पनि खाडल खनेर आएछौँ, बाहिरबाट पनि बार्नु भएको रहेछ। यतापट्टि त अस्ति नै हामीले टिपेको छौँ, कता कता छ वरिपरि खोज्नु पऱ्यो साथीहरू, एक छाक बोक्ने गरी। ए आज मम्मीको पुच्छर आँखा हेर्नु न साथीहरू, मेरो छोराको बिचरा कस्तो हिजै पो टोकेको त साथीहरू, साँझतिर टोकेको थियो अनि बेलुका बेलुकाखेरि चाहिँ केही भएको थिएन, बिहान त आँखा यत्रो भएर देख्नै नसक्ने। खै खै हेरौँ अब तिमीले आमामा गर्छ होला अझै छ्या। ए झर्दैन पो त हौ, ए झऱ्यो। ल हिँड, ल हिँड हिँड। कस्तो कि बेलुका ए त्यो चिलेको बेला चाहिँ मलाई कस्तै लागेको थिएन, अनि किन छ भने भाटामा कुर्सीमा चढेछ, अनि कुर्सीमा चढेर अनि भाटाले घोचेछ कि घोच कि घोच, अनि किन त्यसो गर्यो भने भरे राति उठेर हेरेको त साथीहरू त्यत्रो नि हो। अहिले त बरु यतिको आँखा देख्दैछ, आँखै पुरेको थियो नि, पुरै आँखै पुऱ्याएछ। अनि यहाँ मसँग बसिरहेछ छोरा। यता हेर त यसरी मेरो छोरा मोटायो भने त छ्या कस्तो नराम्रो हुँदो रहेछ यस्तो ह्यान्डसम त। ह्यान्डसमेको छोरा, ह्यान्डसमे पापाको छोरा हो, डोलीको छोरा। डोलीको छोरालाई त एकछिनै यता आउँदै पनि छ कि छोरा, टिपिराखौँ तरकारी। अहिले पानी पर्छ साथीहरू, पानी पर्न लाग्यो। यो इस्कुसको मुन्टाहरू पनि टिप्ने बेला त भएछ, तर अहिले नटिप्ने। हिजो एक दुई मुठा यहाँ नजिकैको आन्टीले साह्रो मन पराउनुहुन्छ कि लानुहुन्छ छैन। यसपालि चाहिँ साथीहरू यो के भन्छ यो सुटुनी रोप्नु पऱ्यो भन्ने सोचिरहेको छु। हेर्नु न, पोहोर थोरै लिएर हामीले गरेको यहाँनिर लगाइरहेको छौँ। अब पछि सोर्दा कति यसो सोरेर रोप्नु पऱ्यो नानीहरूलाई सङ्क्रान्तिमा। के लगाएको हौ छोरा त्यो फेरि हेर्नु, ऊ त्यसरी चकचक गर्छ कि त्यसले घोच्यो भने नि अहिलेसम्म घाउ बनाउँछ अनि थाहा पाउँछ। मेरो छोरा त निसन्तानेवाला हुन्छ है फेरि। है त्यसो नगर है, हाँ यता हेर त, त्यसो गर्नु हुँदैन है। ए फेरि केले झन् ठोक्यो के हो छोरा? त्यत्रो बनाइरहेछ। ओके ल, गाह्रो भयो, यति बोक्दा गाह्रो भएको नि। ल हिँड हिँड छिटो, यति चाहिँ छ साथीहरू। अब परतिर पनि टिप्छु म, यो चाहिँ पर लगाएर राखिराख्नु पऱ्यो। हेर्नु न अहिले एकछिनमा पानी गर्जेर बस्छ नि, उफ अँध्यारो नँधेरो भइसकेको छ अहिले नि।
रङ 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 गर्छ पानी। नाक लागेर राखेको साग पनि छ अलिअलि त, तर यिनीहरू चाहिँ नचलाउने। अघि बिहान तोरीको साग खाएको, अब बेलुका रायो। ए रायो भने यो यसको बगाल अझै पर छ होला, अलिअलि टिप्नु पर्यो। यसलाई चाहिँ छोडिदिनु पर्यो साथीहरू। यति त भयो। औ है, यता पनि देख्दै थिएँ साथीहरू, तर छ कि छैन। हजुर, त्यो त मुलाको लट्टेको पात हो। ए यहाँ पनि अस्ति नै टिपेर ठुट्टै बनाएछ। ए लट्टेको हो छोरा। त्यो त उयो गुर्बो कि के भन्छ, गुर्बो। अब यो के अरे तुने बोडी त भर्खर लहरा मात्रै हुँदैछ, कहिले हो फल्ने साथीहरू। यता पर पनि थियो जस्तो लागेको थियो र म जाँदैछु टिप्नलाई, छ कि छैन है साथीहरू, थाहा नै छैन, थाहा नै छैन। एक दुई बोट थियो र बुवाले, एक दुई बोट होइन, एक बोट पहिले रोपेको होला बुवाले पोहोर। बडा कहाँबाट यहाँ त चाइनिज एप्पल यहाँ अस्ति टिपेछ नि उसले, अलिक फेदैमा टिप्नु भन्दै हुन्थ्यो बुवाले। यो पनि पात पात टिपेर गयो हेर्नुहोस्, जारिङ्गो हो। ल पर पुऱ्याएर आऊ है ल, अहिले पुऱ्याएर आऊ न, बोकिदिनु भन्छ खाने रे नि यहाँ। म जारिङ्गो फेरि खोज्छु नि त्यहाँ। एक लट चाहिँ साथीहरू, एक लट चाहिँ मैले नानीहरूलाई दुई तिनचोटि पो खुवाएँ हौ मजाले यो फल पनि। अहिले पनि फल्नु त फलेको छ, तर यिनीहरू पाकेको छैन, अलिकति सेपिलो सेपिलो भएछ कि साथीहरू। ल आऊ है, पुऱ्याएर आऊ है ल, अहिले म धोएर नि काटिदिन्छु। ल अलि यहाँ टिप्छु, टिपिहाल्नु पर्यो साथीहरू। बुवाले मुनि नै टिप्नु है भन्दै हुनुहुन्थ्यो। ल मैले चाहिँ छुट दिएँ ल। अस्ति पनि एक साग खाएको यहाँ उधिकै टिपेर तरकारी। ल ल ल, मेरो छोरा सहयोगी छ। ल है साथीहरू, मैले त कलिलै चुट्दिएँ ल। हिँड ल बोकै, त्यो न पर पुऱ्याएर आऊ लु, जाऊ पुऱ्याइराखेर आऊ ल, तिम्रो हातभरि भएछ र लगेर गयो गयो पो मेरो छोरा त। भित्र त छ कि छैन हौ, थियो जस्तो लागेको छ साथीहरू। टोमेटो चाहिँ हेर्नु न त्यत्रो हुँदैछ, यहाँ नि छ कि भित्र। अस्ति मसिनो मसिनो देखेको, अस्ति एकचोटि चुट्दाखेरि मसिनो थियो नि त यहाँ। लु अहिले चाहिँ पानी परेको छैन, अहिले एकछिनमा पानी पर्छ फेरि। ए सानो के ठुलो बाबा, के ठुलो यो पो, यो भन न यता यहाँ, यहाँ यो देखेको होला। ए आँखा पनि चिम्रे भइगएको छ। अरे हौ साथीहरू, लु है म त कुना कुनाभित्र पसी गएँ है, कुना कन्देरोमा। लु ए टोमेटो पनि रहेछ। ल हिँड, सानोमा त साह्रो टोमेटो खान्थ्यो मेरो छोराले साथीहरू। ल हिँड, इस्कुस पनि यत्रो भयो साथीहरू। यसको जोडी चाहिँ मैले कहाँ पनि फलेको देख्थेँ। ए यताउति पनि लाग्दैछ बच्चा। इस्कुस यहाँ पनि छ। ल हो बोकिराख, म बोक्छु। ल सबैतिर साथीहरू खोजखाज बनाइयो है तरकारी। ल यता दिनुहोस् छोरा, त्यो त साग हो छोरा। यसको नाम के अरे छोरा? स्याबास। ल हिँड, लग्यौ नि तिम्रो त्यो उयो चाइनिज एप्पल लग्यौ? ल म काटिदिन्छु।
अस्ति मैले सारेको गुलाब चाहिँ हेर्नु है साथीहरू, यस्तो भइरहेछ है। हो, हामीले आवागाडो तिनवटा रोपेर छ्या छ्या हो, हाँच्यु आएर मऱ्यो रोपेको मल लगाइ लगाइ। यही हो साथीहरू, यो एकदम मिठो खालको छ क्या, फेरि कत्रो कत्रो फल्छ। ल त्यहाँ पो हालेको, किन त्यहाँ हालेको त नि हेर त, यहाँ पो लिएर हालेछ त। ल त्यो पनि लिएर आऊ, म त्यो काटिदिन्छु। ल तरकारी एक चाक चाहिँ भएछ है बुवा, एक चाक भएछ। साथीहरू हाम्रोमा चाहिँ मखमलीको दल हेर्नुहोस् है, यति यत्रो भइसक्यो अब तिहारको लागि है। यहाँनिर राखेको मकैबारीभित्रै राखिदिएको कि यहाँदेखि उस त्यहाँबाटसम्म छ है, यहाँ त्यहाँसम्म। अनि साथीहरू यहाँ चाहिँ हाम्रो सयपत्रीको बिउ पनि राखिसक्यौँ है, त्यहाँनिर राखेको यति भएको छ साथीहरू। आज चाहिँ के भन्छ जेठ अन्तिम होला, अब असार लाग्यो आजदेखि। ए हो त, आजदेखि असार लागिसक्यो साथीहरू। तर मेरो भिडियो चाहिँ कहिले आउँछ ल? यस्तै छ साथीहरू, भिडियो चाहिँ मेरो अनलिस्टेडमा हुन्छ, मैले चाहिँ डेली बनाइरहेको हुन्छु। उस त्यहाँ हेर्नु न, आँखा सुनाउँदै एउटा मेरो पछि पछि, मेरो पछि पछि। यताको काउली चाहिँ हेर्नु साथीहरू, यस्तो भइरहेछ। पर आलु रोपेको त्यो उम्रेछ उम्रेन थाहा छैन। यहाँ पनि खुङ्गुले किराले गर्दा सबै निकालेर गोडेर यस्तो बनाएको घामले त। अब खुर्सानीको खुम्ले निकाल्ने बुवा, बुवा चाहिँ यहाँ खुर्सानीको खुम्ले। साथीहरू खुम्लेले यस्तो दुःख दिइरहेछ नि गाईको मलले गर्दाखेरि नि, पुरा बिरुवाहरू खाइदिएर, बिरुवा होइन बिरुवाको जरा मल खाने भएर जरा काटेको, मल खाने भएको जरै काटिदिइरहेछ। साथीहरू यसलाई के भन्छ भन्नुहोस् ल। यो पनि हामीले लिएर रोपेको, पछि गमलामा हाल्नु भनेर, यसको नाम थाहा छैन मलाई। फेरि साथीहरू अहिले चाहिँ यस्तो घाम टन्टलापुर लागिरहेछ फेरि। के रोपेको रे बुवा?
पर्सेनी
परतिर होला हौ,
पढाउनु पर्ने अस्ति नै
अलि परतिर रोप्नु होला हौ। फर्सी रोपेको उम्रेन अरे, त्यही भएर बुवा खोलेर हेर्नु खोज्दै हुनुहुन्छ साथीहरू। उस त्यहाँ चाहिँ छ र बुवा त्यहाँ होला।
अझै अर्कै ठाउँमा रोप्नु हेर्न कुम्ले
छे गाईको मलमा चाहिँ साह्रो आउँदो रहेछ क्या खुम्ले चाहिँ। फर्सीको नउम्रे त्यहाँ खोज्दै हुनुहुन्छ साथीहरू बुवा चाहिँ। कुहियो होला बुवा। घाम लाग्यो है। छ्या छ्या छ्या। बुवाले चाहिँ साथीहरू अस्ति पनि किरालाई एक भाँडा, ए त्यो खुम्लेलाई एक भाँडा बटुलेर पर रुप्पी र उयोले ओसारेको ओसारेको, भँगेराले ओसारेको ओसारेको थियो। अब यहाँ खुर्सानीको होला, कहाँको निकाल्ने भयो यहाँको
लान्छ भने
लाम्चेको बुवाले अब यहाँ खुर्सानी बारीको खुम्ले निकाल्नुहुन्छ साथीहरू। खुर्सानी चाहिँ फेरि कस्तो अस्ति किराले खाएर स्याप्याक्कै भयो, एकचोटि किराले पात सबै खाइदिएको थियो, अहिले फेरि खुम्लेले खुट्टामा जरे काट्दिएर मल लगाएको छ नि त फेट फेटमा गाईको, त्यही भएर
मेरो दादा
लप्सी पलाएछ बुवा यहाँ पनि। तिनवटा पो पलाएछ त साथीहरू लप्सी,
कहीँ कहीँ फलाइरहेछ
जङ्गलबाट लिएर हामीले खाएको नि। अब यहाँ कस्तो जरामा खुम्ली हुन्छ क्या साथीहरू।
यहाँबाट नि त
छ्याउ हातले चाहिँ नमार्नु हौ। त्यहाँ चाहिँ के गरेको,
यो हिजो खोजी हिँडेको बेलुका मात्रै भेटिनँ। यहाँ त्यस्तो मसिनो छ अनि यहाँ सट्टा गरे चिर्लिकै भने
मल खाने भएको जरै काटिदिएछ। बरु गडेउलाले पो केही चकचक नगर्दो रहेछ।
कहाँ मऱ्यो मुर्दा।
अब यहाँनिर जरा जना बसेको हुन्छ कि साथीहरू, मुनि मुनि हामीले मल लाग्छ नि त, त्यही भएर। के यसमा त मुनि मुनि मल लगाएको होइन बुवा?
यहाँ त छरेको छरेर खुनेको।
छ्या, एउटा भाँडामा हाल्नु छोरा, भाँडा ल्याउ त्यो ऐको
उ त्यो बाल्टी ए
त्यो बुवाले अस्ति पनि एक बाल्टी बनाइदिनु भएको थियो। अब फेरि कति धेरै छ नि साथीहरू हेर्नु न। छ्या अझै
ल यहाँ त पुरा खोजेर
अस्ति काउलीमा पनि बुवाले यसै गरेको क्या साथीहरू, खोजेर पुरा हालेको। साथीहरू आज चाहिँ हामी यो साँझमा चाहिँ कालो दाल पकाएर खाने। अनि यो चाहिँ म यसलाई भुटेर के भन्छ कुकरमा सिटी लाउँछु साथीहरू। अनि यो चाहिँ कालो दाल हो, तर कस्तो मिक्स भइरहेछ नि, पहेँलो पहेँलो पनि देख्छु म। म चाहिँ दाल बसाइराखेर बुवालाई खाजा खानु बोलाउनु आएको साथीहरू। बुवा खाना खानु के अरे खाजा खानु हिँड्नु जाउँ। छ्या चाहिँ त्यहाँ साथीहरू बुवाले अघि कति किरालाई दिएको होला ए रुपीलाई होइन। छ्या खाजा खानु आउनै, म खाजा खानु बोलाउन आएको, दाल बसाइरहेको छु। आज मेरो छोरा चाहिँ सुतिरहेछ साथीहरू, किन भन्दाखेरि त्यसको अनुहार पुरै सुन्ने क्या, डेन्जर तरिकाले सुनिरहेछ। मलाई डर लागिरहेछ अब आजभरिसम्म बस्छ बस्दैन। 24 घन्टा ए 12 घन्टा कति हुन्छ हौ, 24 घन्टा हुन्छ होला। हिजो साँझतिर टोकेको भने चाहिँ बाहिर साँझ होइन, कस्तो भयो छ्या। फेरि हुनु पनि माथि गोमा भएकोले चलाएछ नि त, अनि थाहा नै पाइएन। दुईजना छेमाहरू नुहाउँदै थियो, अनि म चाहिँ भित्र के गर्दै थिएँ, एकैचोटि चिच्यायो अनि के भएछ भनेर निस्किँदा बार्लाले टोकिरहेको थियो। के गर्नु साथीहरू, गाह्रो छ। उठेको छैन अहिलेसम्म मेरो छोरा। मैले चाहिँ दाल बसाइरहेको छु साथीहरू। दाल चाहिँ उसिन्दा उसिन्दा खुट्टा के अरे सुँगुरको खुट्टा गाले जस्तो, तै पनि पाकेन। रात परिसक्यो, हामी त खायौँ यस्तै अब। होइन दालमा त नुन छ भन्दै थिएँ, नुनै लागेन त हौ। होइन मामा भन्छ हौ, बेला न कोही बेला रुगा लाग्नु खोजिरहेको छ साथीहरू। मलाई चाहिँ के भएको, के चाहिँ बनाउँदैछ हौ तिनीहरूले?
यो आफ्नो सेट गर्न आँखा।
हुन्छ त हो, के हुन्छ अनि? कसैको विरोध गरेको छैन। सानो भए पनि पिरो छ। घाँटीमा चाहिँ दखलै परेको छ मेरो नि, जहिले गीत गाउँदा सर्किन्छ क्या, त्यही भएर होला रुगा लाग्नु खोजिरहेको छ। अनि कम्ता साह्रो हिजो पनि सर्किँदैन, त्यही भएर यो एरियामा दुखिरहेको। बेला न कुबेला जहिले रुगा लाग्नुपर्ने के हो है। ल त साथीहरू, धेरै धेरै धन्यवाद साथीहरू, मेरो भिडियोलाई चाहिँ अहिलेसम्म धैर्य गरेर हेरिदिनु भएकोमा। आज चाहिँ अलिकति निकै रात साँझ परिसक्यो। सबैजनालाई बाई बाई साथीहरू।